ल गाइस, यहाँ चाहिँ अब घाँटो सारीहरूलाई लान लाग्यो है, बोकिसक्यो है घाँटो सारीहरूलाई। यहाँ सुसारी सुसारी दुईजना टक्क लाएर। ल अब चाहिँ घाँटो सारीहरूको आँखा प्लित्त खुल्छ है त, टक्क लाएर। ल है त, ल है त, सुमिन हट्दै है त्यहाँ। खोल्यो खोल्यो, यसको खोल्यो खोल्यो खोल्यो, दुइटाको खोल्यो। ल ल, यहाँ चाहिँ हाम्रो गाउँको बाजे बोजूहरूले पुरै रमाइलो गर्दैछ है। खाइन्छ नि त अलि बिस्तारले नानो कोही थियो ना। चोखो छ त्यही फुल। ल हो, यहाँ चाहिँ हाम्रो घाँटो गुरुबालाई चाहिँ
सबैजनाले ताली बजाएर सहयोग गर्नु
सम्मान गर्दै हुनुहुन्छ फेटा मायाको चिन्ह सहित। ल हाम्रो आजु होला केशबहादुर अङ्कललाई स्वागत छ मेरो भ्लगमा। र हाम्रो खोइ चाहिँ कति कति हुने भयो त्यो चाहिँ त्यति मात्रै भनिदिनु पऱ्यो।
अब हाम्रो खोइ चाहिँ
हजुर।
जेठको 23 र 24 गते हुनेछ।
हजुर हजुर।
सम्पूर्ण यो प्रवीण गुरुङको भ्लगमा आउनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ निमन्त्रणा भन्न चाहन्छु।
हजुर
धन्यवाद।
हस्, धन्यवाद। र So hello everyone, welcome back to Prabin Lama Gurung YouTube channel. Hope you guys are fine. New day new भ्लगको सुरुवात भइसकेको छ र आज चाहिँ हामी यहाँ बिहानै माथि आएर पनि आज चाहिँ घाँटोको अन्तिम दिन हो। सो त्यसै कारणले चाहिँ हामी यहाँ घाँटो सारेर, यो चाहिँ घाँटो सारेको हो अनि त्यो चाहिँ घरतीको चौतारा मन्दिर बनाउँदैछौँ। अनि अन्तिम दिनमा आज यहाँ ल्याएर चाहिँ सेलाउने हो। हामी चाहिँ यहीँ अहिले माटो मुछ्दैछौँ, यहीँ केटाहरूले लिप्दैछ है। आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। योभन्दा अघिल्लो भिडियो घरती नाचेको चाहिँ हेरिसक्नु भयो होला के अरे। अब चाहिँ हामी आज चाहिँ अन्तिम दिनमा छौँ, के कस्तो हुन्छ देखाइ नै हाल्छु। अहिलेको लागि चाहिँ पिस आउट।
प्रक्रिया।
ए भाइ के हो र?
ओइ भाइ, कसरी लिपेको रे?
कसरी देखेनस्?
हो, राम्रो बुढी पाउँछ यसले।
त अलिकति माटो खनेरले बुढीको कुरा नगर्ने, गर्लफ्रेन्ड नभएको।
केटाहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कस्तो खतरा लिप देखायो। यस्तो घर लिप्न हाम्रो गाउँको केटाहरू एकदम खतरा हो क्या।
राम्रो बुढी
मेन त त्यस्तै हो, मेन त अरू त कोही होइन, मेन चाहिँ धन दाइ हो, बबालु देख्न सक्नुहुन्छ।
आर्पिन मलाई किन भनेन अरे? आर्पिन मलाई किन भनेन अरे?
बुढीले यस्तो खुसी राखेको छ मामाले।
अनि हामीले फेरि यता आइज त, यता देखा त। रुख पनि हामीले भर्खरै होइन, भर्खरको भर्खर यस्तो ठुलो रुख लिएर आएछौँ कि यहाँ देख्न सक्नुहुन्छ। अब यो अब बाँच्छ कि बाँच्दैन, म भोलि पर्सि यही बाटो हिँडेछु भने भ्लगमा देखाइहाल्छु।
क्या केटीको हाइट केटीको एटिट्युड हो क्या यसरी।
फेरि भन् त।
केटीको हाइट केटीको एटिट्युड हो क्या।
भन्ने चाहिँ उ त्यो है, म होइन फेरि।
कमेन्ट भोलि थर्काउने क्या मलाई त।
फेरि मेरो च्यानल सबले अनसब्सक्राइब हान्यो भने झ्याउ हुन्छ कि, त्यही भएर उ त्यो भन्ने म होइन है। त्यसले चाहिँ गाली गर्नु होला, मलाई केही नभन्नु। मैले केही भने होइन त्यस्तो केटीहरूको, म सबैलाई राम्रो भन्ने मान्छे हो, म त्यस्तो अरूलाई नराम्रो भन्ने मान्छे होइन। सो
नराम्रो कसले भने र?
मैले चाहिँ केही भने खै अब त्यो मलाई थाहा छैन, एटिट्युड भने के हो के कस्तो हो थाहा छैन।
राम्रो चिज हो। जस्तो एटिट्युड नभएको
त्यसलाई देखाइदियो, त्यसलाई देखाइदियो।
के रे के रे?
काम गर्नुपर्छ।
ल त्यही जातमा।
फिनिसिङ आर्ट भाइ हामी सबैको यहाँ।
ल गाइस, अब चाहिँ फिनिसिङ हुन लाग्यो कि पनि लाग्यो।
कालो न कालो देखे।
अब जे छ जे पर्छ त्यही पर्छ भने जस्तै यो पनि त्यस्तै भयो। अब जाने अब।
दामी भयो है, तर है खतरनाक भयो। यस्तो फिनिसिङ अहिलेसम्म कसले पनि गरेको छैन।
फिनिस हुन लागिसक्यो यार।
कति बजे खै गएन थाहा अरे। पिस आउट भन्दै म बन्द भएँ।
तल झारे भए लिन जानु पर्दैन नि यार।
दाइ, कस्तो भयो हाम्रो चौतारा मन्दिर?
अब यस्तो पेट देखाउने अब मैले।
हाम्रो चौतारा चाहिँ बनिसकेको छ। यो चाहिँ लाखुरीको रुख हो। यो चाहिँ ठुलै छ, यो लाखुरीको रुख चाहिँ देख्न सक्नुहुन्छ। मन्दिर बनाइयो, हल्का सफा सफा गरियो। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लगाएर। जेन्जी टोली निस्किँदैछौँ। ओ जेन्जी ग्याङ बोक्न रिसाएर गएको हेर्न यो। गएको तेरो अनुहारको त्यो एक्सप्रेसनले थाहा पाइसक्यो मैले। ए पुलमा आयो। ल गाइस, हामी अब यहाँबाट नि गइसक्यो, जाँदैछौँ भोगलाखा। अनि त्यसपछि त्यहाँ गएर खानासाना खाने होला। अनि त्यसपछि दिउँसो फेरि यहीँ आउनुपर्छ। सो अहिलेको लागि पिस आउट। हाम्रो फुपूहरू आएसँगै यहाँ सुन्दरबजारको फुपूहरू आएसँगै यहाँ घाटो पनि सुरु भइसकेको छ। आज चाहिँ अन्तिम दिन। सायद मैले थाहा पाएको अनुसार चाहिँ घाटो सारीहरू चाहिँ आज रुन्छ के, अब के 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 दुःख दुःखको त्यहाँ गीतहरू हुन्छ अरे, सो रुन्छ अरे। हेरौँ यहाँ खानेले पैसा गरिरह। ल ल, हुन्छ हुन्छ। ल गाइस, यहाँ चाहिँ अब हाम्रो घाँटो सारीहरूको यो विदेशी भन्नाले बिहे दियाई कार्यक्रम हुँदैछ। घाँटो सारीहरू रुन्छ यसरी, ढोग्ने यसरी। हाम्रो मान्छे नि छे गरेर रोहा त। सिगार पुसिराख्नु भयो। केही छैन, रुनुपर्छ। छोरी रोको, आमा नै रोको त। हाम्रो केटाहरू चाहिँ यता बोइजहरू चाहिँ है यता छ ट्याक्क लगाएर।
आज म टिका लगाइदिन्छु।
ल गाइस, यहाँ चाहिँ त्यही विदेशी त्यो दानहरू चाहिँ दिइराख्यो, दानपट्टि दानहरू गर्दैछ क्यारे पैसा खुल्लाएर। अब त्यो बिदा गर्ने बेला चाहिँ घाटो सारीहरू हुन्छ कि, अनि त्यहीहरू रोइरहेको। एक दुईवटा क्लिप देखाइदिइहालेँ। जेन्जी ग्याङ फेरि के अरे हेर त, कपडा मिलाएको कति छिटो, ए कपाल कपडा मिलाइहाल्छ यो फेरि के अरे यहाँ। काल भाइ के छ त नि? काल भाइ यता हेर्नु पऱ्यो कि प्लिज प्लिज यार, प्लिज दाइको भ्लगमा एक दुई शब्द बोलिदिनु पऱ्यो प्लिज।
के भन्नु मैले?
एक दुई शब्द।
आज हामी यहाँ घाटुमा छौँ। प्रवीण दाईको भ्लग मन परे सब्सक्राइब गरिदिनु, लाइक।
लजाउनु भएन क्या अनि ल यति नै हो।
अब घाटु गरेर खोइ हुँदैछ।
यही हो होइन?
आइदिनु होला।
त्यही त अनि।
म त्यहाँ सोल्टिनीहरू तानेर नाच्छु।
अनि
अरू भयो।
डिम्पलै खतरा छ नि हाम्रो कालु भाइको, डिम्पल नि छ, दारा नि छ। ए कहाँ केटीहरू त अन्त ढल्छ नि त।
के डल्छ भयो।
ओ ल यसो इन्स्टा आइडी भनिदिनु पऱ्यो।
भयो, परेन।
परेन। ए तेरो इन्स्टा आइडी भन्दै।
इन्स्टा आइडी हाम्रो को छ र? हामीलाई कसले हेर्छ र है?
ए ए ए भरे मलाई यस्तो यस्तो नहाल्नु है दाइ, काटिदिनु काटिदिनु भन्छ कसम।
हामीलाई कसले हेर्छ र है? हामीलाई कसले हेर्छ र है? हामी त यत्तिकै, त्यही भएर कोही हामी त कोही नअरे, यत्तिकै बसेर हामी आनन्द उसको पो छ त है।
ए ए मेरो त ढुक्क हो नि, मेरो म जस्तो मान्छेको भएन भने त कालु भाइ के हुन्छ होला यो संसार, होइन त?
है।
के के हो होइन त?
प्रवीण दाईको भएन भने त हामी त झन् राँडै मर्छ त।
कपिराइट लाग्ला,
ओ यो गीत मार्न है।
कपिराइट लाग्ला।
ए यसले झन् दुई दिनमा चेन्ज हानिदिन्छ गर्लफ्रेन्ड, यस्तो खतरा हो यो मान्छे झन्।
अनि
यो झन् घन्टामा घन्टामा घन्टामा।
ओहो नमस्ते, के हो त्यो केटी भने मलाई थाहा छैन है, यत्तिकै बसिरहेको छु म यहीँ है।
ए ल ल ल ल हेर त बहिनी के भने यसले।
हेर त बहिनी रे है, त्यत्तिकै।
ए ल अब हामी त्यो बिहान बनाएको त्यसमा जानुपर्छ हामी चाहिँ कता अरे, त्यो बिहान बनाएको थियो नि त्यो मन्दिर, त्यो मन्दिरमा लगेर खै अब त्यो चुराहरू खै के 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 झुन्डाउँछ कि त्यहाँ माथि, म देखाइ नै हाल्छु, हेर्दै गर्नु होला, म बिच बिचमा जोडिँदै गर्छु। अहिलेको लागि पिस आउट कालु भाइ, पिस आउट। ल अब चाहिँ हाम्रो केटाहरूले नै यहाँ विदेशी पुरै टिका लगाइदिन रेडी छ। केटा कति कति ल्याएको पैसा?
50,000।
50,000। मेरो मजा नि 50,000। केटीहरूले कति कति ल्याएको खोइ?
धनी हो धनी, धनी।
खोइ खोइ 50 करोड, खोइ 50 लाख धनी हुने भयो यार।
50 करोड।
खोइ त्यो तैँले कति लेखा?
मैले 100,000 भनेपछि 1 लाख।
मेरो नि 50 लाख, 50 लाख सिँगै।
भनेपछि मेरो धेरै रहेछ 50 करोड।
अब तिमीहरूले भिडियो बनाइदियो अहिले मेरो, हामीले त्यहाँ लगाउने बेलामा है। है एकछिनपछि मेरो कपालै बिग्रियो कि, निन्द्रै पुगेको छैन यस्तो।
यस्तो आमा।
ल गाइस यहाँ चाहिँ अब घाँटो छरीहरूलाई लान लाग्यो है। त्यहाँ माथि हामीले बिहान बनाएको मन्दिरमा देख्न सक्नुहुन्छ जेन्जी ग्याङले बोकिसकेको छ घाँटो सारीहरूलाई। ए यहाँ सुसारे दुईजना टक्क लाएर। काले कति केजी होला यिनीहरू? 15?
बिचरा।
कति केजी होला ओइ ठुले? खोइ त नि घरतीहरू कहाँ गयो घरतीहरू? ओइ घरती यहाँ आइज, यहाँ आइज न महानायक। हेर यहाँ बिचमा बस्न तिमीहरू दुईजना। ऊ त्यो बुढोलाई पनि बोलाएर बिचमा बस्न, एउटा फोटो खिचौँ। फोटो खिचे भए फोटो देखे। अँ तिमीहरू नि हो कि पख्नु ठुले फोटो खिचौँ भनेको त एउटा त घरतीपाटी बिचमा बसी हुन्थ्यो होइन। ठिकै छ ल ल स्माइल चाहन्छु त ल। अँ भयो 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 ल गुड छ ल let's go. ए के न परिआयो, के न परिआयो? ए ठिकै छ ल जेन्जी ग्याङ ल let's go ल बुझ्यो ल बाज्यो। सो गाइज हामी चाहिँ अहिले यहाँ बल्ल बल्ल हामीले बिहान बनाएको मन्दिरमा आइपुग्न लागिसकेका छौँ। त्यही नै मैले मादल बजाएर यहाँ दाइ यता हेर्नुहोस्, हाम्रो ब्रदरले मादल बजाउँदै गीत गाउँदै घाटो सारी अगाडि बोक्दै, यहाँ पछाडि भाइले छ्याली छ्याइ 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 गर्दै अनि हामी जाँदैछौँ। पछाडि देख्न सक्नुहुन्छ कति मान्छे छ भनेर।
धेरै नै छ, गाउँले सबै छ। सो अब त्यही माथि जाने आइपुग्न लाग्यो, त्यो डाँडामा हो, त्यहाँ पुग्छौँ अनि देखाउँछु। Peace out. किन हो चल्ला लिएर आएको चाहिँ खासमा? तपाईँको एउटा छोरी, तपाईँको एउटा छोरी। यता हेर्नु न, कस्तो र
राजाको लागि भाले, मेरो छोरीले चुडाली आज।
चुडालेपछि बल्ल आँखा खुल्छ होइन?
बल्ल आँखा खुल्छ।
र मान्छेले देखाउनु पऱ्यो। घाटो सारीहरू चाहिँ यता छ, च्याक्क लगाएर। घाँटो सारी बोक्नेहरू दुईजना यता छ फेरि, लाउरेहरू।
म त चाउरे हो।
चाउरे होइन, ब्रिटिस लाउरे, ब्रिटिस लाउरे, ब्रिटिस ब्रिटिस।
पसिना निकाल्ने।
लाउरेहरूको पसिना निकालिदियो यार। ओइ घाटो सारीहरूले तिमीहरूलाई कस्तो लाग्छ आज लास्टै दिनमा? हँ?
खाना पाउँछ भनेर
हँ? कस्तो लाग्छ तिमीहरूलाई? ओइ नक्कली, कस्तो लाग्छ आज अन्तिम दिन? रुन मन लाग्यो कि लागेन? हँ? मलाई फेरि किन हाम्रो आमाले बोलाएको? के तेरिका, आमाले मलाई किन बोलाएको? चुरो मुना, ए हाम्रो फुची नि देखिने रहेछ। उजुरी।
यदि भोलि चुरे पऱ्यो कि यदि भिडियो ल।
फुची त त्यो आज
न भयो यदि।
ल त आमा तलम क्रोधिलो। चाची चाहिँ चाइ फुच्यौ।
घरसे नि ल यदि भिडियो ल चुरे यदि अल्छ्यानले।
तपाईँ रुनु भएन अघि, क्रोधिलो तर। आमा टुलेहरू फेरि। ए के हो यस्तो मान्छे नि हाँ? सचिन, हेलो भन, हेलो। Hello guys. हाम्रो आमाको फोनबाट फोटो खिचिदिने रे। हेलो कालो, हेलो। ए बाँसुरी, आजी आजी बाँसुरी बजायो। मस्कियो मस्कियो। ए यता फेरि यता घरतीहरूले घाँटो नाच्दैछ है फेरि। पेन्ट चाहिँ खतरा हो क्या, तर यो घर कसले हान्ने यस्तो बवाल भयो, त्यस्तो धेरै आउनुहुन्न। ए गएको खोजी। मुरली नै चढाइसकेको छ बाँसुरी। बाँसुरी चाहिँ सायद हाम्रो बाबाले बनाउनु भएको हो यो बाँसुरी चाहिँ। यो चाहिँ हामीले बिहान बनाएको त कलाएर मन्दिर। अब यो सब कुरा चढाउँछ अनि एउटा उ त्यो लिङ्ग हुन्छ, त्यहाँ झुन्डाइदिने हो। मानाइ अलि ढलिमली भन यार।
कति हुने त ढलिमली?
ल अब चाहिँ घाँटो सारीहरूको आँखा प्लित्त खुल्छ है त, टक्क लगाएर। अनि त्यो कुखुरा हेरे निमाटेर अनि कालेर म चाहिँ यता काले यता हेर्नु ल। कस्तो भयो घाँटो?
राम्रो।
अब खोइनी गर्ने होला नि त।
गर्ने हो।
किन भन्ने
गर्नु पऱ्यो नि।
पऱ्यो नि होइन? हो, यहाँ चाहिँ घाँटो सारे नानीहरूलाई चाहिँ अब यो कुखुरा चुडाएर आँखा खुलाउन लाग्छ। अनि के को रे कले?
घरतीको लाखे लाखे।
घरतीको घरतिनीको घरती चाहिँ घरतिनी चाहिँ घरती चाहिँ एउटै हो।
घरती बुढाले दुई टिप्या गर्यो।
ल अब चाहिँ यो चल्लाको टाउको ट्वाच चुडाइसी चाहिँ घाँटी चुडाइसी चाहिँ दुईजनाको आँखा प्लित्त खुल्छ अरे है। हेरौँ है त, हेर्दै गर्नुहोस्।
यहाँ यस्तो समाधि भन्नु त्यसले।
ओ सबिना, ओ सबिना, त्यो सामान दिनु।
चाहिँ हिँड्यो थिएन।
ल है त, ल है त, सुमिन हट्दै है त्यहाँ। खोल्यो खोल्यो, यसको खोल्यो खोल्यो खोल्यो, दुइटाको खोल्यो। ल ल बबाल। ओ यता हेर। बुढा ल आँखा चाहिँ खुलिसकेको हो। लगाएर हामीले चाहिँ यहाँ सब कुरा बाँधिसक्यौँ। यो अब ठाडो गर्नुपर्छ। घरती बाजी पनि बाँध्दैछ। अनि आफ्नो आफ्नो ज्यानको नि एउटा सामान के के हाल्नुपर्छ अरे। मैले त सानो डोरी चुडाएर हालिदिएँ, अरू सबैले हाल्नु भयो। कोहीले लेबेन्टी, कोहीले रुमाल, कोहीले यो यस्तो यस्तो हाल्नुपर्छ अरे। खै यो हाल्नुपर्छ भनेको कारण के हो मलाई पनि थाहा छैन। अनि यो बोरा नि हालिदियो है, ल बोरा नि बाँधिदियो। हँ सुन्दैछ म त के छौँ त्यहाँ त। सो त्यही हो, अब हेरौँ यिनीहरूले इन्गेजमेन्टको कुरा गरेर हो। देखा त देखा।
फाइनली इङ्गेज अलिकति।
लगाइ हामीले चाहिँ यहाँ झुन्डाइदियो सामानहरू। पानी परिसकेको अवस्था छ, सबै घर भागा भाग छ त्यो भवन घरमा। अब म नि भाग्छु, पिटिटी भाग्छु, त्यो मादल नभिजा अहिले फेरि मार्छ, म नि भाग्न पर्ने हुन्छ। अब हाम्रो कल्पना बहिनीसँग अब गफ गर्दै जान्छु म त।
भिजिहाल्छ नि भने।
है के भन्ने म?
भाउजू चाहियो त्यही हो।
भाउजू छैन त कताबाट मिलाउने मैले? भाउजू छैन, भाउजू छैन।
तिमी आउँछौ।
त्यो त मैले पोस्ट मात्रै हालिदिएको हो। हो हो भन न।
होइन।
हो।
होइन।
ल अब म यहाँ गफ गर्छु। ए अँ कल्पना बहिनीसँग तपाईँहरू हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो। अन्तिममै आज अलिकति रमाइलो हुन्छ कि भन्ने कुरा।
अलिकति अलिकति।
Peace out. अन्त केटाहरू चाहिँ यहाँ घाटो सारीहरूलाई बोकेर लिएर आउँदै। ए ल ल ल ल ल, पानी पऱ्यो, भाग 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 भाग, ल ल ल ल ल। भवन घर चाहिँ यहीँ हो है।
ठ्याक्कै यो तल खरेबाट आउने ठाउँबाट यहाँ ठ्याक्कै यहीँ हो खोइ हुने नि ठ्याक्कै। सो अलरेडी गाइस चाहिँ यहाँ चाहिँ अब गुरुबा गुरुआमाहरूलाई चाहिँ त्यो रिपु स्याइ स्याइ गर्दै हुनुभयो। अनि हामी पनि यहीँ बसेको केटाहरूको बुढो बाजेहरू सबैजना, अनि आमाहरूले चाहिँ बुढी आमाहरूले सबै आमा पार्टीले चाहिँ टक्क यहाँ स्याइ स्याइ गर्दै हुनुभयो गुरुबाहरूलाई। अनि हामी चाहिँ यता छौँ ह्याकर हो कि होइन? अहिलेको लागि एकछिन अब यहीँ धोपा चिया के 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 ढोसी गर्छ, रिफु लगाइदिन्छ, त्यो बेला भेटौँला। ल यहाँ चाहिँ हाम्रो गाउँको बाजे बोजूहरूले ओहो पुरै रमाइलो गर्दैछ है। आमा सुरु खैँचरी गुरु सु हो खतरा हो त्यो। ए ल बाज्यू सुरु फेरि एकचोटि। यहाँ घाँटो सारेहरूले चाहिँ चुड्का चुड्का सिकाउँदैछ टक्क मस्त पारामा। सुरु सुरु। पापी मनले हे माया आमामा खैँचरी चाहिँ अलि बिस्तारले नाचो कोही थियो ना। चोखो छ त्यही फुल हे माया। हाम्रो गाउँको बाजेहरू है सबैजना जोसिनु भयो। यहाँ फेरि आमाहरू यता।
कार्यक्रम रहेको छ, त्यसमा हजुरहरूले ग्रहण गरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो सानो थोरै सम्मान कार्यक्रम हुँदैछ यहाँ, देख्न सक्नुहुन्छ।
उक्त कार्यक्रममा चाहिँ खाता बढाइदिनु हुनको लागि हाम्रो यसै गाउँको मुखिया पार्वबहादुर गुरुङजीलाई अनुरोध गर्न चाहन्छु भने हाम्रो क्लबको अध्यक्षलाई यो मायाको चिन्ह चाहिँ वितरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
लाइन पनि गयो।
ल हो, यहाँ चाहिँ हामीलाई घाँटु गुरुबालाई चाहिँ
सबैजनाले ताली बजाएर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
सम्मान गर्दै हुनुहुन्छ। यहाँ फेटा मायाको चिन्ह सहित देख्न सक्नुहुन्छ। मुखिया पालबहादुर गुरुङ र क्लबको अध्यक्ष रूपेश गुरुङ ज्यूद्वारा देख्न सक्नुहुन्छ। हो, एउटा फोटो भाइ, एउटा फोटो लिन हो आमो बाज्यू भाइ, आमो आमो खोसे बिचरा।
त्यसै गरी हाम्रो घाटु
ल लाइन या बाजी चाहिन्छ दिए बाज्यू। ल ए ल तै तै तै।
गर्दै सानो यो मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ल हाम्रो गुरुआमा गते गाउँ घाँटु नाचको गुरुआमा देख्न सक्नुहुन्छ। ल चाहिन्छ त रुपे।
त्यसै आमा उहाँलाई पनि
ल है बुझ्यो, ल है ल हो चाहिन्छ नाति के ए
त्यसै गरी नाचेर
लाइन खच्या त त हेत्ते। ल यता हेर है, यता हेर, ल यता हेर है नक्कली। लगाएपछि चाहिँ हाम्रो चाहिँ यहाँ गुरुबा गुरुआमाहरूलाई चाहिँ रक्सी रोटी रक्सी चाहिँ छुट्टै होइन, अध्यक्षज्यू र म भएर दिँदैछौँ गुरुबा गुरुआमालाई।
त्यसै गरी हाम्रो यो गुरुङ कल्चर, हाम्रो यो गहते समाजको अभिभावक हाम्रो मुखिया पालबहादुर गुरुङलाई पनि हाम्रो क्लबको तर्फबाट सानो यो खाता लगाएर सम्मान गरिदिनु हुनको लागि म क्लबको अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
अब यो
त्यसै गरी मुखिया आमालाई पनि खाता लगाएर सम्मान गरिदिनु हुनको लागि
ल चाहिन्छ न दिया म के ह्यान्डसेक ह्यान्डसेक। ल
चाहिँ हाम्रो अभिभावक हुनुहुन्छ, उहाँलाई पनि सम्मानको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो
ल यस यस चाहिन्छ बाजु, ल है चाहिन्छ बाजु। ओइ ओइ ह्यान्डसेक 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 बाजु, ह्यान्डसेक चाहिँ बाजु चाहिन्छ परी।
हुन्छ, सम्पूर्णलाई धन्यवाद। हाम्रो क्लबको तर्फबाट सम्पूर्णलाई चाहिँ सम्मान गर्ने रहर थियो, तर पछि पछि गर्ने बाचा गर्दै अहिले भने हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यो सती घाटु नाच कार्यक्रम सञ्चालन बाबत हाम्रो गाउँको अथवा क्लबको चाहिँ खातामा आर्थिक सङ्कलन टिमको तर्फबाट चाहिँ जम्मा भएको यो आय व्यय चाहिँ हजुरहरू समक्ष चाहिँ म वाचन गर्ने अनुमति चाहन्छु। 1,31,360 रुपियाँ हाम्रो यो गाउँबाट नगद जम्मा हुन सफल भएको छ। त्यसै गरी बाहिरबाट चाहिँ 53,630 रुपियाँ गरी जम्मा 1,84,990 रुपियाँ चाहिँ हाम्रो यो घाटु नाच सञ्चालन भए बापत चाहिँ जम्मा हुन सफल भएको छ। सम्पूर्ण गहतेवासी बाबा आमा, दाजुभाइ, दिदीबहिनी र गहतेभन्दा बाहिरबाट आउनुहुने हाम्रो छोरीबेटी सम्पूर्णलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले हाम्रो यो क्लबलाई, हाम्रो यो गाउँलाई माया गरेर चाहिँ फुल स्वरूप यो रकम प्रदान गर्नुभएको छ। त्यसै गरी सञ्चालन भए बापत चाहिँ 9,920 रुपियाँ अर्को आम्दानी प्लस भएको छ।
घरती नाचबाट है, घरती नाचबाट 9,820।
त्यसै गरी यो बितासी भेटीबाट चाहिँ 2,995 रुपियाँ गरी मेत्तर गुरुङलाई पनि यो सानो खाताको सम्मान ग्रहणको लागि चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो एन्जल मामा उहाँ हुनुहुन्न होला, उहाँलाई पछि सम्मान गर्ने बाचा गर्न चाहन्छु भने
ह्यान्डसेक,
आरबिन भाइ, उहाँलाई पनि म सानो यो सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ह्यान्डसेक, ह्यान्डसेक। या, बुढा। ओहे महानायक।
हाम्रो यो घाटो नाच सञ्चालन भए बापत चाहिँ आम्दानी स्वरूप सबैजनाले सुन्नु होला ध्यान दिएर, यहाँ खर्च चाहिँ जोडिएको छैन होला, खर्च छँदैछ।
ल ह्यान्डसेक। ओइ ओइ, यो मिले, यो मिलेछ। ओइ, रुपियाँ चाइची सिधै अनि तै।
आम्दानी मात्र चाहिँ 1,97,905 रुपियाँ चाहिँ जम्मा हुन सफल भएको छ। सम्पूर्ण दानवीर महानुभावहरूलाई क्लबको तर्फबाट, गाउँको तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल गाइस, यहाँ चाहिँ अब हाम्रो खोयो कहिले गर्ने भनेर छलफल हुँदैछ। कहिले गर्ने के गर्ने म भिडियोको अन्तिममा भनिदिइहाल्छु। कृपया तपाईँहरू धैर्य गरेर बस्नु होला। ल, हाम्रो आजको होला केशबहादुर अङ्कललाई
के गर्नु लाग्यो फेरि?
स्वागत छ मेरो भ्लगमा। र हाम्रो खोयो चाहिँ कति कति हुने भयो त्यो चाहिँ त्यति मात्रै भनिदिनु पऱ्यो।
अब हाम्रो खोयो चाहिँ जेठको 23 र 24 गते हुनेछ।
हजुर हजुर हजुर
सम्पूर्ण यो प्रवीण गुरुङको भ्लगमा आउनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ निमन्त्रणा भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, धन्यवाद। र हाम्रो चाहिँ यहाँ अब केटाकेटीहरू रमाइलो यता, विशेष गरी हाम्रो यता पोर्चुगलबाट आउनुभएको दाइ, एक दुई शब्द भनिदिनु नि त यहाँ। विशेष गरी आज तपाईँको स्पोन्सर हो नि त। यता हेर्नु न दाइ यार, किन लजाउनु भएको भनेको। ल एक दुई शब्द बोल्नु मेरो भ्लगमा, के कस्तो हुँदैछ धेरै पछि गाउँमा आउँदाखेरि?
एकदम रमाइलो, एकदम बेस्ट।
हजुर, अनि अब खोइ खान त हिँड्न पऱ्यो होइन आएपछि त। कति महिनाको छुट्टी रे हजुरको?
मेरो एक वर्षको छुट्टी हो।
एक वर्ष? यो चाहिँ गफै हाल्यो है त। ल हुन्छ, चाहिँ केही छैन यहाँ चाहिँ केटाकेटीहरू।
भन्नै सक्ने।
ल ल, त्यही हो, अब रमाइलो हुँदैछ यहाँ। ल यहाँ चाहिँ अब हल्का रमाइलो गर्ने भन्दा केटाहरूले, सो अब अलिअलि रमाइलो हुन्छ क्यारे, अनि घर गइहाल्छु म नि। भिडियोको अन्तिम यही नै हुनेछ होला आजको चाहिँ। सो त्यही हो, रमाइलो गर्छौँ एकछिन यहाँ, अनि त्यसपछि जान्छौँ। अनि हाम्रो खोइ चाहिँ अघि नै अङ्कलले, केशबहादुर अङ्कलले भनिसक्नुभयो 23 र 24 गते हो भनेर जेठको। अनि त्यही हो, निमन्त्रणा छ सबैजनालाई, इन्भाइट छ। कृपया मेरो भ्लगबाट हेरेर आउनु भएको छ भने चाहिँ कृपया म अवश्य नै यहाँ गाउँमा हुनेछु, कृपया सबैजनाले भेटेर बोलिदिनु होला, म अवश्य नै बोल्छु। त्यही त हो। Thank you so much for watching this video. अन्तिमसम्म जो जसले पनि हेरिदिनु भयो, thank you so much. Video के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you. त्यही त हो, peace out, bye bye. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।